टाढै बसेको भए बरु ठिक थियो, नजिक सरी गल्ती गरे। आउँछु भनेर आश देखाई खाली भरोसामा परी गल्ती गरे। रात दिन केही नभनी एकहोरो पागल भई पछि पछि लागेर। रात दिन केही नभनी एकहोरो पागल भई पछि पछि लागेर छोडी जाने निष्ठुरीलाई माया गरी मैले जिन्दगीभरि गल्ती गरेँ। टाढै बसेर भए बरु ठिक थियो, नजिक सरी गल्ती गरेँ। मुक्तकार राम रावल सागरज्यूले अत्तरिया कैलालीबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गर्छौं। लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेरहरूलाई यति बेला साभार गर्छौं। औषधि देखाइयो विष पिउन खोजिन्न, औषधि देखाइयो विष पिउन खोजिन्न, हिरा त्यागेको मान्छे हो म सुन देख्दा लोभिन्न। औषधि देखाइयो विष पिउन खोजिन्न, हिरा त्यागेको मान्छे हो म सुन देख्दा लोभिन्न। ठिकै छ तपाईको तप भङ्ग नगरौँ होला, ठिकै छ तपाईको तप भङ्ग नगरौँ होला, रात परे छायाको साथ छुट्छ धेरै सोचिन्न। काँडा कसैले मुसार्दैन फुल टिप्न हतारो, काँडा कसैले मुसार्दैन फुल टिप्न हतारो, यस्तो किन सायद फुलको अस्तित्व जोगिन्न, औषधि देखाइयो विष पिउन खोजिन्न। फैलिन समय लाग्दैन सुगन्ध र आवाज, फैलिन समय लाग्दैन सुगन्ध र आवाज, घमण्ड घाटै पुर्याउन आऊ कतै ठोकिन्न। असल बन्न गरौँ सधैँ कुनै अब्बल कर्म, असल बन्न गरौँ सधैँ कुनै अब्बल कर्म, मन थियो किन कतै फुलको थुङ्गा रोपिन्न, रात परे छायाले साथ छुट्छ सधैँ सोचिन्न, हिरा त्यागेको मान्छे हो म सुन देख्दा लोभिन्न। गजलकार लोचन फुलको थुङ्गाज्यूले लम्की चुहा कैलालीबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का गजल शेरहरूलाई साभार गर्छौं। गजलकार कमल प्रसाद बगालेज्यूले बागलिङ बजार स्याङ्जा गण्डकी प्रदेशबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। आज फेरि उनको धेरै याद आयो, आज फेरि उनको धेरै याद आयो, मुटुभरि पीडा व्यथा झन छायो। माया भन्ने चिज किन यस्तो हुन्छ, माया भन्ने चिज किन यस्तो हुन्छ, दिन रात धेरै हृदय जलायो। आज भन्दा भोलि चोट बल्झिदिन्छ, आज भन्दा भोलि चोट बल्झिदिन्छ, आँखै सामु उनकै रूप झल्किदिन्छ, आँखा सामु उनकै रूप झल्किदिन्छ। समाजको हाँसो कति खप्नु यहाँ, समाजको हाँसो कति खप्नु यहाँ, उपहास भन्दा मुटु सल्किदिन्छ, आँखा सामु उनकै रूप झल्किदिन्छ। एउटा कथा सुनाइ जाऊ तिमी बिहानै, एउटा कथा सुनाइ जाऊ तिमी बिहानै, यो गीत जिन्दगीको गाऊ तिमी बिहानै। एउटा कथा सुनाइ जाऊ तिमी बिहानै, यो गीत जिन्दगीको गाऊ तिमी बिहानै। हाँसो खुसी र माया भर्दै उषा किरणमा, हाँसो खुसी र माया भर्दै उषा किरणमा, बाँधेर बस्नलाई पाऊँ तिमी बिहानै, यो गीत जिन्दगीको गाऊ तिमी बिहानै। गर्नेछु प्यार मैले आऊ समीप प्यारा, गर्नेछु प्यार मैले आऊ समीप प्यारा, रम्दै कफीको सुर्को खाऊ तिमी बिहानै, बाँधेर बस्नलाई पाऊ तिमी बिहानै। ती केश हात कम्बर चुसेर मस्तले झन्, ती केश हात कम्बर चुमेर मस्तले झन्, सारा हिया हियामा छायौ तिमी बिहानै, यो गीत जिन्दगीको गाऊ तिमी बिहानै। वाणी छ कोइली झैँ आहा रूपै छ मिठो, वाणी छ कोइली झैँ आहा रूपै छ मिठो, लाली गुराँस यौवन चाहिँ तिमी बिहानै, रम्दै कफीको सुर्को खाऊ तिमी बिहानै। चितवनबाट गजलकार सुमन कडरियाज्यूले लेख्नुभएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गर्छौं। मुक्तकार कला ढकालज्यूले झापा दमकबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। चलाउँदै छुराहरू धसाएर जान्छन्, चलाउँदै छुराहरू धसाएर जान्छन्, निष्ठुरीले धेरै जसो फसाएर जान्छन्। चलाउँदै छुराहरू धसाएर जान्छन्, निष्ठुरीले धेरै जसो फसाएर जान्छन्। उर्लिएको छालसँग आँसुका छन् कहानी, उर्लिएको छालसँग आँसुका छन् कहानी, बालुवाको महलभित्र रसाएर जान्छन्, निष्ठुरीले धेरै जसो फसाएर जान्छन्, चलाउँदै छुराहरू धसाएर जान्छन्। निष्ठुरीले धेरै जसो फसाएर जान्छन्, बालुवाको महलभित्र रसाएर जान्छन्। फसाउने निष्ठुरीहरूका कुरा गर्दै हुनुहुन्थ्यो झापा दमकबाट मुक्तकार कला ढकाल। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जना गजल शेरहरू हामीलाई गजलकार लक्ष्मी बडालज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार लक्ष्मी बडालज्यूले लेख्नुभएका गजल शेरहरूलाई नै साभार गर्छौँ। मन त समीपमा भिरमा मात्र चढ्न पुग्छ, डर लाग्यो। मन त समीपमा भिरमा मात्र चढ्न पुग्छ, डर लाग्यो। मनभित्र हुरी मात्र चलेको अनुभव हुन्छ, कर लाग्यो। रमाइलो कहिले लाग्दैन थिए गीतका भाका नमिल्दा, रमाइलो कहिल्यै लाग्दैन थिए गीतका भाका नमिल्दा। आफै हाँस्दा यता छुट्टै पिरतीहरू गाँसिन्छ, रहर लाग्यो। मन त समीपमा भिरमा मात्र चढ्न पुग्छ, डर लाग्यो। आफ्नो यात्राहरूमा पनि आफू पुग्दा सहज छैन म आफैलाई, आफ्नो यात्राहरूमा पनि आफू पुग्दा सहज छैन म आफैलाई। आफन्त पनि आफ्नै वेदना सुनाएर बैगुनी बन्छ, सफर लाग्यो। मनभित्र हुरी मात्र चलेको अनुभव हुन्छ, कर लाग्यो। मन त समीपमा भिरमा मात्र चढ्न पुग्छ डर लाग्यो। म आमाको ममतामय आँचलमा पलेकै हो। म ममताको आमाको ममतामय आँचलमा पलेकै हो। मैले जन्मभूमिको माटो मस्तकमा दलेकै हो। दुःख सुख मेरो जिन्दगीमा जे जस्तो आए पनि, दुःख सुख मेरो जिन्दगीमा जे जस्तो आए पनि, समय परिस्थिति अनुरूप म ढलेकै हो। म आमाको ममतामय आँचलमा पलेकै हो। सोचे जस्तो कहाँ हुन्छ र मानिसको जीवन, सोचे जस्तो कहाँ हुन्छ र मानिसको जीवन, सोचे जस्तो कहाँ हुन्छ र मानिसको जीवन। मलाई पनि बारम्बार भाग्यले छलेकै हो। समय परिस्थिति अनुरूप म ढलेकै हो। नसुनाऊ भो तिमी मलाई दुःख दर्दको कथा, नसुनाऊ भो तिमी मलाई दुःख दर्दको कथा। मेरो मनमा पनि दुःख आँधी हुरी चलेकै हो। पानी बिनाको माछी झैँ तडपेको छु कति कति, पानी बिनाको माछी झैँ तडपेको छु कति कति। निराशाको अँध्यारोमा नि यो दीपक बलेकै हो। मैले जन्मभूमिको माटो मस्तकमा दलेकै हो। म आमाको ममतामय आँचलमा पलेकै हो। म आमाको ममतामय आँचलमा पलेकै हो। मेरो मनमा पनि दुःखको आँधी हुरी चलेकै हो। गजलकार दीपक पनेरुज्यूले सागरनाथ सर्लाहीबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई पनि साभार गर्यौं। त्यसै गरी अर्का गजल शेरहरूलाई साभार गर्छौं। गजलकार चन्द्र बोहराज्यूले धनगढी कैलालीबाट लेखी पठाउनुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। छ जाडो बढेको छ हावा चलेको, छ जाडो बढेको छ हावा चलेको, छ बुढो भएरै थकेको गलेको। छ जाडो बढेको छ हावा चलेको, छ बुढो भएरै थकेको गलेको। छँदै छैन फोटो छँदै छैन आटो, छँदै छैन फोटो छँदै छैन आटो, छ यो पेट खाली हुनाले जलेको, छ बुढो भएरै थकेको गलेको। चिसोले त नै यो छ काँपिरहेको, चिसोले त नै यो छ काँपिरहेको, कतै भाग्यले नै छ होला छलेको, छ यो पेट खाली हुनाले जलेको। न त बस्ने ठाउँ न छाता छतै छ, न त बस्ने ठाउँ न छाता छतै छ, कटेको छ जीवन छ त्यसै ढलेको, छ यो पेट खाली हुनाले जलेको। कहीँ जन्मदिनमा रमाइरहेका, कहीँ जन्मदिनमा रमाइरहेका, मरेको छ कोही छ चिता जलेको, छ यो पेट खाली हुनाले जलेको, छ जाडो बढेको छ हावा चलेको। छ जाडो बढेको छ हावा चलेको, मरेको छ कोही छ चिता जलेको। गजलकार चन्द्र बोहरा डोटेलीज्यूले धनगढी कैलालीबाट लेखी पठाउनुभएका यिनै सुन्दर गजल सेयरहरूसँगै यति बेला भने कार्यक्रमलाई छोटो व्यापारिक विश्रामतर्फ डोहोर्याउन चाहन्छौँ। त्यसपछि तपाईँका सुन्दर शब्द सिर्जनाहरूसहित उपस्थित हुने बाचासहित यति बेला हुने कार्यक्रममा पालो रहेको छ छोटो व्यापारिक विश्रामको। स्वार्थी पापी बन्दैछ संसार, रुन मन लाग्छ। स्वार्थी पापी बन्दैछ संसार, रुन मन लाग्छ। दाजु भाइ बीच पनि पानी बाराबार, रुन मन लाग्छ। मानवमा मानवता फिटिक्कै देखिन्न म अचेल। मानवमा मानवता फिटिक्कै देख्दिन म अचेल। बोल्छन् भुलेर सभ्यता शिष्टाचार, रुन मन लाग्छ। स्वार्थी पापी बन्दैछ संसार, रुन मन लाग्छ। चोर फटाहा भ्रष्टाचारी खुलेआम डुल्छन् सडकमा। चोर फटाहा भ्रष्टाचारी खुलेआम डुल्छन् सडकमा। सज्जन इमान्दार अनि कारागार, रुन मन लाग्छ। भन्छौ नि भन्न त माया गर्छु साथ दिन्छु भनी। भन्न त भन्छौ नि माया गर्छु साथ दिन्छु भनी, तर मनैदेखि एउटालाई गर्दैनौ प्यार, रुन मन लाग्छ। दाजु भाइ बीच पनि पानी बाराबार, रुन मन लाग्छ। जसले सहन्छिन् साथ दिन्छिन् सबलाई धरती बनेर। जसले सहन्छिन् साथ दिन्छिन् सबलाई धरती बनेर, उनै हुन्छिन् सबको धरतीको भार, रुन मन लाग्छ। स्वार्थी पापी बन्दैछ संसार, रुन मन लाग्छ। तर मनैदेखि एउटालाई गर्दैनौ प्यार, रुन मन लाग्छ। बोल्छन् भुलेर सभ्यता शिष्टाचार, रुन मन लाग्छ। तर मनैदेखि एउटालाई गर्दैनन् प्यार, रुन मन लाग्छ। धादिङबाट गजलकार सावित्री प्याकुरेलज्यूले लेख्नुभएका यिनै सुन्दर गजल सेयरहरूसँगै कार्यक्रम स्पन्दनको यो अर्को खण्डमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गरे। श्रोता, कार्यक्रम स्पन्दन सुनिरहनु भएको छ नगरी अवस्थित दिनेश एफएम 93.8 मेगाहर्जको तरङ्ग मार्फत। अनलाइनमा www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन मार्फत हामीलाई प्रत्यक्ष सुनिरहनु भएको छ र हेरिरहनु भएको छ। तपाईँसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा, अनि मसँग यहाँहरूले लेखी पठाउनु भएका यहाँका गीत, गजल, मुक्तक र कविताहरू। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर मुक्तक सेयरहरूलाई साभार गर्छौँ। धरणीधर गुरागाईले मेचीनगर 1 धुलाबारी झापाबाट लेखी पठाउनु भएका मुक्तक सेयरहरूलाई अबको पालोमा साभार गर्छौँ। घर घर जस्तो कहाँ हुन्छ र जहाँ रानो छैन भने। घर घर जस्तो कहाँ हुन्छ र जहाँ रानो छैन भने। बर्खामा कसरी ओतिने हो त्यहाँ छानो छैन भने। घर घर जस्तो कहाँ हुन्छ र जहाँ रानो छैन भने। बर्खामा कसरी ओतिने हो त्यहाँ छानो छैन भने। महसुस हुनु पर्यो नि होइन र ल भन्नुहोस्। महसुस हुनु पर्यो नि होइन र ल भन्नुहोस्। खान मनै लाग्दैन आलुको यहाँ नानो छैन भने। घर घर जस्तो कहाँ हुन्छ र जहाँ रानो छैन भने। सबै व्यवस्था हुन्छन् कसैको फुर्सद छैन। देशको अवस्था कस्तो छ अवगत छैन। गरिब भयो देश अल्छी नेताहरूले गर्दा। गरिब भयो देश अल्छी नेताहरूले गर्दा।
संसारमा पहिलेको जस्तो इज्जत छैन, देशको अवस्था कस्तो छ अवगत छैन। गठबन्धन भन्छन् अपवित्र हुन्छ एकता, गठबन्धन भन्छन् अपवित्र हुन्छ एकता। आलुको बोरी जस्तै भयो एउटै मत छैन, सबै व्यस्त हुन्छन् कसैलाई फुर्सद छैन। खै विपक्ष कुन पक्ष कुन हो छुट्याउन गाह्रो, खै विपक्ष कुन पक्ष कुन हो छुट्याउन गाह्रो। कसैलाई विकासको देशमा जरुरत छैन। भन्छन् गणतान्त्रिक संविधान छ देशमा, भन्छन् गणतान्त्रिक संविधान छ देशमा। भ्रष्टाचार उस्तै छ, नागरिकलाई राहत छैन। कसले पताउँछ नेताकै बकवास सधैँभरि, कसले पताउँछ नेताकै बकवास सधैँभरि। कहाँ नियम कानुन कम्ती बरकत छैन, यी देशका होनहार कर्णधार हुन् बताए, यी देशका होनहार कर्णधार हुन् बताए। बन्छन् प्रतिभा छ सरकारको नियत छैन, आलुको बोरी जस्तै भयो एउटै मत छैन। संसारमा पहिलेको जस्तो इज्जत छैन, संसारमा पहिलेको जस्तो इज्जत छैन। कसैलाई विकासको देशमा जरुरत छैन। गजलकार सुरेश कुमार पाण्डेज्यूले दाङ घुराही 18बाट लेखी पठाउनु भएका गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सृजना मुक्तक शेरहरूलाई साभार गर्छौं। मुक्तकार देवी बास्कोटाज्यूले काठमाडौँबाट लेखी पठाउनुभएका मुक्तक शेरहरूलाई अबको पालोमा साभार गर्छौं। सधैँ विरही गीत गाउने मैना लाग्छ जिन्दगी, सधैँ विरही गीत गाउने मैना लाग्छ जिन्दगी। ठक्कर र चोटहरूको लागि बैना लाग्छ जिन्दगी। अनगिन्ती टुक्रा भए पनि अस्तित्व नमेटिने, अनगिन्ती टुक्रा भए पनि अस्तित्व नमेटिने। भित्ताको किलालाई झारेर ऐना लाग्छ जिन्दगी, ठक्कर र चोटहरूको लागि बैना लाग्छ जिन्दगी। सधैँ विरही गीत गाउने मैना लाग्छ जिन्दगी। काठमाडौँबाट मुक्तकार देवी बास्कोटाज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई साभार गर्यौं। त्यसैगरी सिन्धुलीबाट अर्का गजल शेरहरू प्राप्त भएका छन्। गजलकार पुष्पा गजमेरज्यूले लेख्नुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं। दुख्छ यो मन तिमीले झैँ माया गर्ने छैनन् आमा, दुख्छ यो मन तिमीले झैँ माया गर्ने छैनन् आमा। पराई त के आफन्त पनि छेउ पर्ने छैनन् आमा। भुल चुकमा कोही छेउ आइहाले पनि यो दूर ठाउँमा, भुल चुकमा कोही छेउ आइहाले पनि यो दूर ठाउँमा, हजुरले झैँ आभासको मलम लिएर सर्ने छैनन् आमा। पराई त के आफन्त पनि छेउ पर्ने छैनन् आमा। नपाइने रहेछ मिठो खाना अनि दुःख देखाउन पनि, नपाउने रहेछ मिठो खाना अनि दुःख देखाउन पनि। तर समीपमा बगाउँदैछु सबै खुसी मर्ने छैनन् आमा। पराई त के आफन्त पनि छेउ पर्ने छैनन् आमा। साथी भएर पनि सबैले फाइदा मात्र लुट्दा रहेछन्, साथी भएर पनि सबैले फाइदा मात्र लुट्दा रहेछन्। भक्कानिन्छ मन तर आँखाबाट आँसु झार्ने छैनन् आमा, दुःख यो मन तिमीले झैँ माया गर्ने छैनन् आमा। दुख्छ यो मन तिमीले झैँ माया गर्ने छैनन् आमा, पराई त के आफन्त पनि छेउ पर्ने छैनन् आमा। सिन्धुलीबाट गजलकार पुष्पा गजमेरज्यूले लेख्नुभएका गजल सेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का गजल सेयरहरूलाई साभार गर्छौं। गजलकार राजेश राज गर्तौलाज्यूले लेख्नुभएका गजल सेयरहरूलाई अबको पालोमा साभार गर्छौं। किन लाग्छ आजकाल जीवन मरे जस्तो, किन लाग्छ आजकाल जीवन मरे जस्तो, संसार सामु बाँचेको नाटक गरे जस्तो। किन लाग्छ आजकाल जीवन मरे जस्तो, संसार सामु बाँचेको नाटक गरे जस्तो। भित्रको जोस जाँगर पनि शिथिल भएछ, भित्रको जोस जाँगर पनि शिथिल भएछ, देख्छु उनी छिमेकीको शरण परे जस्तो, संसार सामु बाँचेको नाटक गरे जस्तो। लाचारीको पराकाष्ठ नाग्दैछन् मान्छे, लाचारीको पराकाष्ठ नाग्दैछन् मान्छे, जबरजस्ती उर्लिएको खोला तरे जस्तो। छुरा रोप्ने यो छातीमा मेरा आफन्त हुन्, छुरा रोप्ने यो छातीमा मेरा आफन्त हुन्, लोक सामु स्वाड पार्छन् स्नेह छरे जस्तो। किन लाग्छ आजकल जीवन मरे जस्तो, देख्छु उनी छिमेकीको शरण परे जस्तो। तिम्रा नसालु आँखा लाग्दैछ तिर कस्तो, तिम्रा नसालु आँखा लाग्दैछ तिर कस्तो, छाती चिरेर भित्रै उन्दैछ झिर जस्तो। तिम्रा नसालु आँखा लाग्दैछ तिर कस्तो, छाती चिरेर भित्रै उन्दैछ झिर जस्तो। मोडेर फेरि बाटो टाढा भएछ कोही, मोडेर फेरि बाटो टाढा भएछ कोही, आफ्नै पराई बन्दा लाग्दैछ पिर कस्तो, छाती चिरेर भित्रै उन्दैछ झिर कस्तो। घायल बनेछु थुप्रै पीडा सहेर बस्दा, घायल बनेछु थुप्रै पीडा सहेर बस्दा, चढ्दै गएँ उकाली पुग्दैछु भिर कस्तो। सुन्दै अचम्म लाग्ने आफ्नै भयो कहानी, सुन्दै अचम्म लाग्ने आफ्नै भयो कहानी, धोका दियौ हरायो आफै अमिर कस्तो, छाती चिरेर भित्रै उन्दैछ झिर कस्तो। भित्रै जलेर सारा जीवन भयो खरानी, भित्रै जलेर सारा जीवन भयो खरानी, आँधी हुरी छ मनमा बन्दै अधीर कस्तो, तिम्रो नसालु आँखा लाग्दैछ तिर जस्तो, चढ्दै गएँ उकाली पुग्दैछु भिर कस्तो। चढ्दै गएँ उकाली पुग्दैछु भिर कस्तो, छाती चिरेर भित्रै उन्दैछ झिर कस्तो। गजलकार सुधीर थापाज्यूले लेखी पठाउनु भएका गजल सेयरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का गजल सेयरहरूलाई साभार गर्छौं। बझाङबाट गजलकार भावना थापाज्यूले लेख्नुभएका गजल सेयरहरूलाई साभार गर्छौं। एकछिन खुसी एकछिन अभाव आइरहेको छ, एकछिन खुसी एकछिन अभाव आइरहेको छ, समयले मलाई किन यसरी जिस्काइरहेको छ। सम्झनाले मन हलुका बनाउने गर्छन्, त्यो आफन्त। मन रोइरहेको बेला पनि मजाक उडाइरहेको छ। एकछिन खुसी एकछिन अभाव आइरहेको छ। ए छिमेकी त यति लाचार हुन्छस् सोच्दै सोचिन। ए छिमेकी त यति लाचार हुन्छस् सोच्दै सोचिन। बेला बखत मेरी आमाको शरीर चलाइरहेको छ। मन रोइरहेको बेला पनि मजाक उडाइरहेको छ। विमान रहेछ यो मस्तिष्क पुग्ने गर्छ छिन छिनमा। विमान रहेछ यो मस्तिष्क पुग्ने रहेछ छिन छिनमा। अहिले पनि सोच्छ आकाशतिर हराइरहेको छ। आमा बिरामी भएर पनि दुध खुवाइरहेकी छिन्। आमा बिरामी भएर पनि दुध खुवाइरहेकी छिन्। बच्चो आमाको स्तनसँगै मजाले रमाइरहेको छ। समयले मलाई किन यसरी जिस्काइरहेको छ। बेला बखत मेरी आमाको शरीर चलाइरहेको छ। गजलकार भावना थापाज्यूले बझाङबाट लेखी पठाउनुभएका गजल सिगरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का गजल सिगरहरूलाई साभार गर्छौं। सुदूरपश्चिम बाजुराबाट गजलकार हरिश खड्काज्यूले लेख्नुभएका गजल सिगरहरूलाई साभार गर्छौं। आफ्नै जिन्दगीसँग हार्नु पर्दो रहेछ गरिबले, दुःख पीर अभाव टार्नु पर्दो रहेछ गरिबले। हजुरको जस्तो महल छैन हजुर हामीसँग, हजुरको जस्तो महल छैन हजुर हामीसँग, चुहिनो छानो पनि सिँगार्नु पर्दो रहेछ गरिबले, दुःख पीर र अभाव टार्नु पर्दो रहेछ गरिबले। धनीहरू मन लागेका हावा कुरा बोल्न मिल्ने, धनीहरू मन लागेका हावा कुरा बोल्न मिल्ने, जे बोल्यो त्यही कुरा उतार्नु पर्दो रहेछ गरिबले। जबरजस्ती खुसी त छिनेर लैजान्छन् दुश्मनहरू, जबरजस्ती खुसी त छिनेर लैजान्छन् दुश्मनहरू, सङ्घर्ष मेहनतको भारी घिसार्नु पर्दो रहेछ गरिबले, दुःख पीर र अभाव टार्नु पर्दो रहेछ गरिबले। सङ्घर्ष मेहनतको भारी घिसार्नु पर्दो रहेछ गरिबले, आफ्नै जिन्दगीसँग हार्नु पर्दो रहेछ गरिबले। गजलकार हरिश खड्काज्यूले बाजुराबाट लेखी पठाउनुभएका यिनै सुन्दर गजल सिगरहरूसँगै आजलाई भने कार्यक्रम स्पन्दनको यो बसाइबाट विदाईका हातहरू हल्लाउनु पर्ने बेला भएको छ। ल त श्रोता, धनगढी अवस्थित दिनेश FM 93.8 mega सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद। अनलाइनमा www.dineshfm.com.np, mobile application हाम्रो पात्रो र कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक पेज कार्यक्रम स्पन्दन सुनिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद र धन्यवाद। आफ्ना सुन्दर शब्द सिर्जनाहरू पठाई सहयोग गर्नुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँकै मनको साथी म चन्द्र थापा आजको यो बसाइबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।